अनि यो जेनजी आन्दोलनको कुरो गरिरहँदा छुटाउँदै नहुने नाम भनेको चाहिँ आशिका तामाङ। यति गरेको छैनन् ती दिदी, राष्ट्रिय दिदी। अहिले हिजोसम्म मान्छेहरूले चाहिँ टोल बनाएर गिज्याइराख्थे, तर आज देखियो यदि कसैमा मानवता यदि छ भने, थामिएको छ भने ती आशिका दिदीबाट सिक्दा हुन्छ। सेवा कसरी गर्नुपर्दो रहेछ, कति स्वच्छ तरिकाले, कति निस्वार्थ, कति कोमल मन, हरेक ठाउँ भनेको जेनजी भएको ठाउँमा पुगेर चाहिँ यस्तो विपदमा परेकोलाई त्यो गरेको देखिन्छ। अन्यहरू यत्रा सङ्घ संस्था बोल्ने मानव अधिकार यत्रा ती चाहिँ केही छैन। अहिले एकजना मान्छे चाहिँ जे होस् देखिएको छ र बोल्ने शब्द पनि छैन। सबै ठाउँमा पुगेको देख्दा चाहिँ भनेको अब राष्ट्रिय दिदीको त उपाधि त पाउनुभयो पक्कै पनि। हिजोसम्म ऊ गर्ने मान्छेहरूलाई चाहिँ अहिले एउटा भगवानको रूपमा मान्दा पनि हुन्छ, एउटा देवीकै रूपमा राख्दा पनि हुन्छ। आशिका दिदीलाई चाहिँ, राष्ट्रिय दिदीलाई चाहिँ है धेरै धेरै सम्मान छ। मैले यस्तो मान्छे चाहिँ थोरै मात्रै हुन्छन् यस्तो मान्छे, र अहिले जुन आशिका दिदी देखियो र त्यसबाट धेरैले धेरै कुरो सिक्नुपर्छ जस्तो मलाई लाग्छ। Hello, welcome back to my new video. साथीहरू, आजको मेरो भिडियो चाहिँ मेरो ड्युटीको लोकेसनबाट छ। अहिले मेरो नयाँ लोकेसन छ। नयाँ लोकेसनमा आएको लगभग 15-20 दिन भयो। पहिलेको चाहिँ कन्ट्याक्ट सिद्धिएर यो लोकेसनमा चाहिँ म आइरहेको छु। मैले यहाँ आइकन, यहाँ कतारमा आइकन धेरैवटा ठाउँमा मैले ड्युटी गरिसकेँ। होटलमा पनि मैले ड्युटी गरेँ, त्यहाँ पनि मेरो अनुभव छ। र मैले भनेको त रिसोर्टमा पनि मैले ड्युटी गरेँ, स्कुल कलेजमा पनि मैले ड्युटी गरेँ र कम्पनीमा पनि मैले गरेँ। र अहिले चाहिँ यो फ्यामिली भिल्लामा चाहिँ आइपुगेको छ। 15-20 दिन भयो यहाँनिर मेरो ड्युटी चल्दैछ। पहिलेको लोकेसनहरू फेरि रिन्यू गरेन, सिधैपछि अन्यत्र फेरि चेन्ज गर्नुपर्ने हुन्छ है। साथीहरू, तपाईँहरू कति आउने तर्खरमा हुनुहुन्छ, सेक्युरिटी सम्बन्धीको केही छ भने मलाई पर्सनली रूपमा मेसेज गरेर पनि बुझ्न सक्नुहुनेछ। र मैले जानेका कुराहरू तपाईँहरूलाई नयाँ हुनुहुन्छ भने यस्तो यस्तो हुन्छ भनेर म बुझाउने पनि कोसिस गर्छु, म देखाइ पनि दिन्छु रियल्ली रूपबाट यस्तो हुन्छ, त्यो पनि हुनसक्छ। त्यसैले तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू समक्ष आइपुग्यो तपाईँको मोबाइल स्क्रिनमा भने च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला पनि भन्न चाहन्छु। अहिले चाहिँ मेरो यस्तो छ। अहिलेको मेरो अब लोकेसन गार्ड रुम चाहिँ यस्तो छ। यो चाहिँ भनेको फायरको पेनल हो है, यो फायरको पेनल हो। यसको मेन ड्युटी भनेको यही पेनलमा चाहिँ गर्ने हो। अब यसमा चाहिँ भनेको अब फायरहरू आगलागीहरू भयो भने यहाँ पेनलमा अब यहाँ लोकेसन यहीँनिर स्क्रिनमा आउने भयो, यहाँबाट सट्ट देखाउँछ। यसको पासवर्ड भनेको यो माथि लेखेर राखिदिएको हुन्छ। अनि त्यहाँबाट अर्को दुईवटा हुन्छ, एउटा चाहिँ एमवाई, अहिले यो एमवाई खालको सिस्टम छ। जस्तो दुबईमा भनेको सेरा पास गरेपछि उ गर्छ भने यहाँ एमवाई छ। यो एमवाई चाहिँ पुलिसहरूले आएर चाहिँ यहाँ जोडेको हुन्छ, लोकेसनहरू यहाँ चेक गरेर सबै मिलाएर। र यो 3 मिनटभित्रमा चाहिँ यसको चाहिँ रिसेट गर्नुपर्छ। फायरको अलार्महरू बज्योहरू, अब प्री अलार्म हो कि फायरकै आएको हो कि त्यो चाहिँ हेर्नुपर्छ लोकेसनमा यहाँ बज्ने बित्तिकै। भनेपछि मेन ड्युटी यसको यो पनि रहन्छ। यो चाहिँ फ्यामिली भिल्ला भएकोले गर्दाखेरि यहाँबाट हेरो अनि त्यहाँ गयो। 3 मिनटभित्रमा गएन भने फेरि यो जुन यो एमवाई छ, यो एमवाई जोडेकोमा चाहिँ उहाँ पुग्छ। पुलिसकोमा पुगेपछि त अब दमकल समकल लिएर आयो भने त फाइन हान्ने भयो, कम्पनीलाई पनि हान्ने भयो। फेरि ड्युटीले के गर्दैछ, उहाँको मान्छेले फायर भएको चाल पाउँछ, यहाँ ड्युटीमा बस्ने चाल पाएन भने यो चाहिँ चनाखो भएर हेर्नुपर्ने हुन्छ। यहाँ बज्ने बित्तिकै 3 मिनटभित्रमा सबै काम गर्नुपर्छ। यसमा रिसेट गर्नु पर्यो यो प्यानलमा, यहाँबाट रोकिएन रहेछ भने अनि फेरि भनेको यसमा फेरि पासपोर्टहरू लगाएर फेरि यसलाई पनि रिसेट गर्नुभयो। यसको पासपोर्टहरू यसरी लेख्दै राखिदिएको हुन्छ यहाँ मुनि, अनि यहाँनिर थिचेर घर हो। अहिले सानो खालको रुम अब दिएको छ, खाने पानीहरू अब यसरी राखिदिएको हुन्छ, चिसो आउने। जे होस् बाहिरी पर्दैन, भित्र बसेर उ गर्दा जाडो गर्मी एसीहरू भएपछि हल्कै हुन्छ। त्यो गर्न चाहिँ बस्न ओर्न चाहिँ जे होस् त्यस्तो गर्मीमा घाममा उभिराख्नुपर्छ भन्ने हुँदैन। कुर्सीहरू हुन्छ, यहीँ बस्यो। सिसिटिभी प्रायः भनेको सबैमा जोडेकै हुन्छ, सिसिटिभीबाटै ड्युटी गर्नुपर्ने हुन्छ। यो नयाँ भएकोले गर्दाखेरि यहाँ अहिले यो जोडिसकेको छैन, उता कता कता चाहिँ काम गरिरहेको छ, मिलाउँदैछ। अब यहाँनिर जोडिदिन्छ। यहीँबाट फेरि अन्य भिल्लाहरूको पनि हेर्ने भनेको यहीँबाट हो। यहाँ बसो अनि यहीँ यसैबाट हेरो। अब यो चाहिँ मेन इन्ट्रान्स हो, दुईतिरबाट चाहिँ, एकतिरबाट अब आउने अर्कोतिरबाट चाहिँ जाने, यतातिरबाट दुईवटा गेट छ बाहिरतिर, यहाँबाट देखिन्छ, यताबाट यहाँ अझै छ, यहाँबाट उता एकतिरबाट आउने एकतिरबाट जाने, इन्ट्रान्स र एक्जिट दुइटै छ। अनि सानो सानो भए पनि अब वासरुमहरू यहीँनिर अब जोडेर सानो भएको चाहिँ यो चाहिँ किचन छैन यहाँ, कोही ठाउँ चाहिँ किचनहरू पनि हुन्छ। पारेर चाहिँ नयाँ लोकेसनमा यो खालको रहेछ। अब चेक गर्नु पर्यो नि त सबै, भर्खर अब सुरु गरेको छ। अब पहिले पहिले अब धेरैतिर पनि ड्युटी गरियो, कोही ठाउँ त अब एक वर्षको कन्ट्र्याक्ट सिद्धिने, कोही 6 महिनाको, अब हेरी हेरी राखेको हुन्छ। रिन्यू गरेन भने त फेरि अर्को लोकेसन फेरि सुरु गरेर जानुपर्ने हुन्छ। त्यो भएर अहिले यो छ। ब्याङ्क हुँदी पनि अब ड्युटीहरू गरियो, यस्तो भिल्ला हुँदै पनि ड्युटी त सबै जानिसकेर अलिकति थाहा भयो भने त फेरि पछि पछि सुरु सुरुमा गाह्रो हुन्छ, यस्तामा चाहिँ पछि पछि सजिलो हुन्छ। अब भित्री र बाहिरीका गाडीहरू यसो चिन्नेपछि चाहिँ सजिलो हुन्छ, अलिकति इन्ट्री सिस्टम हुन्छ। अहिले त्यस्तै कुरोहरू चाहिँ उठिराखेको छ नि त। म चाहिँ हो हामीले ल्याएको चाहिँ एजेन्डा हो, हामी यो भन्ने छ। त्यो मिराज ढुङ्गानाको पनि कुरो सुनियो, तर त्यो इन्टरभ्यू पनि मैले हेरेको थिएँ, तर कति कुरो चाहिँ मलाई पनि अलिकति चित्त बुझेन। अब आफूले चाहिँ सुरुवात गरेर एजेन्डाहरू सबै लिएर आएर चाहिँ गरेको मिराजले भन्ने रहेछ। अहिले चाहिँ म सुदन गुरुङको चाहिँ नाम आएर ऊ चाहिँ अब लिड भएर चाहिँ जे होस् अब त्यहाँसम्म गरेको छ। र त्यसमा चाहिँ त्यो चाहिँ अलिकति भएन हामीहरूलाई भन्ने जस्तो कुरो चाहिँ आयो त मिराजको अलिकति चित्त बुझिराखेको। अनि त्यो मिराज भाइको त्यो कुरो सुन्दा अब आफू लिडरसिप भइसकेपछि त मान्छे फिल्डमा हुनु पऱ्यो नि त। अनि अब 8 र सेप्टेम्बर 8 र सेप्टेम्बर 9, 23 र 24 भनौँ न, त्यतिखेर चाहिँ म मेरो बिजनेसमा थिएँ भन्ने कुरो गर्नुभयो भाइले चाहिँ। अब आफू चाहिँ बिजनेसमा यहाँ मान्छे 71 71जना मान्छे मरेका छन् भनेपछि आफू नेतृत्व हो, लिडर हो भने त लिडर त भनेको त लुकेर त हुँदैन, उनीहरू फिल्डमा आएर गर्नु पर्छ। मान्छेले यहाँ गोली खाएर मान्छे मरेका छन् होइन, त्यो भएन। र यो चाहिँ हाइजेक भएर लगो भन्ने कुरो उठेको छ नि सुदन, त्यो हाइजेक साइजेक होइन। त्यतिखेर भनेको कस्तो अवस्था थियो त, सेनाले पनि भनेको चाहिँ अब मान्छे प्रतिनिधि खोजिराखेको छ जेनजीको, मान्छे कोही छैनन् जाने अवस्था, किनभने देशलाई छिटो निकास पनि दिनुपर्ने थियो नि त। अब विषम परिस्थिति थियो, फेरि त्यो भ्याकुम धेरै लामो हुँदा पनि अब बाहिरी फेरि सेनाहरूले चाहिँ अब खेल्ने ठाउँ बन्छ, फेरि अन्तर्राष्ट्रिय उसबाट पनि दबाब बन्छ। त्यो परिस्थितिमा त एउटा निकासको लागि भयो भने एकजना मान्छे चयन गर्ने ठाउँमा त त्यहाँ भूमिका खेलो सुदनले खेलेकोमा चाहिँ त्यहाँ मिलेर धन्यवाद दिनुपर्ने ठाउँमा उसको विरोध गर्नुको चाहिँ अर्थ म देख्दिनँ। किन उसले साहस गरो, हिम्मत गरो, हरेक ठाउँमा ऊ पुगेर त्यहाँ लिएर आएको छ भनेपछि अब हाम्रो उमेर समूहको होइन भनेर चाहिँ धर पाइँदैन। जे भए पनि त्योभन्दा जेनजी भन्दा पनि अलिकति माथिबाटै भए पनि त त्यो भावना त्यो विचार त बोकेर गएको छ नि त। त्यो कुरोमा चाहिँ त मिरज भाइले पनि बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो भएको हुनाले म चाहिँ के भन्छु भने सुदनलाई पनि अहिले विरोध गर्ने अवस्था छैन, उसले पनि भूमिका खेलिराखेको छ। अहिले राम्रै मान्छेहरू पनि त मन्त्रीमण्डलमा ल्याउँदैछ, जस्तो अहिले अब आसलाग्दो मान्छे महावीर पुन डाक्टर वैज्ञानिक, अब उसलाई चाहिँ नियुक्त गरिरहेको छ, कुलमान घिसिङहरू जस्ता उसमा आएका छन्, उसले त्यो गरिराखेको छ भने त्यहाँ त अहिले साथ दिनुपर्छ। यो हाम्रो जेनजीको चाहिँ होइन रहेछ भनेर चाहिँ हुँदैन। किनभने अब यसको चाहिँ अब फेरि देश जस्तो कुरो चलाउने कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिहरू हुन्छ, त्यतिखेर भनेको ठिक छ। अब त्यहाँ चाहिँ सकिन्छ भने उनीहरूले पनि एउटा मेजोरिटी बनाएर चाहिँ जेनजीहरूले पनि यी एजेन्डा हुन् है भनेर कि उनीहरू प्रतिनिधि भएर चाहिँ जानु पर्यो, एउटा एउटा मन्त्रालय सम्हाल्दा पनि भयो, होइन रहेछ भने एउटा टिम चाहिँ बनाएर चाहिँ यो यो कुराहरू है भनेर चाहिँ त्यहाँनिर अलिकति उनीहरूले उठाउने मान्छेहरू अहिले जति जति छन् ती चाहिँ एक ढिक्का हुनुपर्छ। फेरि त्यहाँ भएन भने त अन्य पुराना दलले टाउको उठाएर आएको स्थिति छ नि, ती बाजियो भने चाहिँ फेरि त्यो हुँदैन। अहिले उनीहरूले भ्रम छर्ने काम गरिराखेका छन्। अब यो चाहिँ बाहिरीकोले खेलो, यहाँबाट युरोपियनहरू आयो, उता गोलीहरू चलाएर बिचको यहाँ होइन रहेछ भन्ने कामहरू गरिराखेका छन्। यस्तो कुरोहरू चाहिँ उनीहरूले भ्रम छरिराखेका छन्। अनि अब सरसर्ती हेर्दा त त्यस्तो देखिँदैन। दोष कमी कमजोरी भनेको एमाले र काङ्ग्रेसको तत्कालीन सरकारको छ। यत्रा मान्छे विद्यार्थीलाई स्कुलको ड्रेसमा गोली चलाएर मारेको छ। त्यसो भएको हुनाले गर्दा उनीहरू त्यो भ्रम छरेर आइरहेको परिस्थितिमा त्यहीँभित्रका चाहिँ फेरि नयाँ अब केही गर्ला नै भनेर गएको जेनेरेसनबाट चाहिँ त्यस्ता कुरा आयो भने चाहिँ अलिकति जुन आश लागिराखेको थियो त्यो चाहिँ मान्छेले चाहिँ निराश बनाउने काम हुन्छ। मिलेर जानु नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
अब गर्नुपर्ने कामहरू चाहिँ धेरै नै छ है। अब ती मान्छेलाई पक्राउ गरेर चाहिँ जेलमा हाल्नु पर्यो नि त। भ्रष्टाचार सम्बन्धीका कसैका के के काण्ड छन् ती फाइलहरूलाई अगाडि बढाउनु पर्यो। र यही आन्दोलनमा गोली चलाउने प्रधानमन्त्री चारजना मान्छेलाई चाहिँ पहिले पक्रिहाल्नु पर्यो। केपी शर्मा ओली, रमेश लेखक गृहमन्त्री, अनि ऊर्जा मन्त्रीको दीपक खड्का, जहाँ पैसाहरू पनि भेटिएको थियो, पहिले कुलमानलाई पनि झिकेर उसमा ऊ लगेका भ्रष्टाचारको चाहिँ पुरा अब नाइके नै भनौँ दीपक खड्का, अनि परराष्ट्र मन्त्री आर्जु देउबा राणा, आर्जु राणा देउबा, उसलाई चाहिँ पक्रिनु पर्ने चाहिँ अवस्था छ। अब त्यो भुटानी शरणार्थीको केसको फाइल बनाउने, अरू त्यो पक्रिने भन्नाले पनि अब त्यो केस चलेर कानुनले भेटिनु पर्यो। ती कुराहरूले गर्दाखेरि त्यतातिर चाहिँ प्रोसेस अगाडि बढाएर चाहिँ लानु पर्यो। यिनीहरू फेरि आइसकिसके कुरामा त्यो ठाउँमा चाहिँ अब सबैले सोच्नुपर्छ होला जस्तो लाग्छ। त्यसो भएको हुनाले आफू आफू चाहिँ लड्ने काम छैन। एउटा ठुलो एउटा परिवर्तनको चाहिँ सम्भावना अहिले देखिँदैछ। यो ऐतिहासिक छ। अहिले नेपालको इतिहासमा अहिलेसम्म गर्न नसकेको काम चाहिँ भएको छ 27 घन्टामा। अब यही तरिकाले गर्दाखेरि राइट म्यान राइट प्लेस लागेर चाहिँ जनताको चाहिँ आसलाग्दा मान्छेहरू जो जो छन् तिनीहरूलाई चाहिँ त्यति मन्त्रालयहरू दिएर चाहिँ काम गर्दै लग्यो भने चाहिँ एकदमै राम्रो ठाउँमा चाहिँ आइपुगेको छ। अब हामी त यहाँ बाहिरबाट हामी सुन्छौँ प्रधानमन्त्री त अब डेरामा बसेका छन् अरे, गुन्डुकी के भन्ने ठाउँमा। अब प्रधानमन्त्री डेरामा अहिले बस्ने होइन। प्रधानमन्त्री जसले चाहिँ भनेको 71 71 जना निहत्था विद्यार्थीमाथि गोली चलाएर चाहिँ मारेको छ र भ्रष्टाचार गरेर देशको चाहिँ यत्रो काण्डै काण्डको चाहिँ ढाकछोप गरेको चाहिँ छ। अहिले चिज ठिक ठाउँमा आइपुगेको छ। जेलमा हुनुपर्ने मान्छे त्यो डेरामा पटक्कै सुहाएको छैन। त्यो प्रक्रिया चाहिँ अगाडि बढाएर चाहिँ लगेको चाहिँ जनताहरू चाहिँ हेर्न चाहन्छन्। यी भ्रष्टाचारीहरूलाई जेल बरु भएन अलिकति बढाउनु पर्ने अवस्था आयो भने बढाएर, अन्य नेपालीहरू पनि छन्, अब सहयोग जम्मैले गर्छन्, सही खालको स्थितिहरू बसियोहरू भने त्यो गर्नुपर्छ। नभए एमाले पुरा अन्यत्र भ्रम छरिराखेको छ अहिले। अब देश चाहिँ कसले चलाएर उता लगो के लगो भन्ने कुरो गरिरहेका छन्। तर सबैभन्दा दोषी भनेको प्रधानमन्त्री देखिँदैछ। प्रधानमन्त्रीले भनेको 23 गते नै त सुरुको उसमा हुँदा बित्तिकै राजीनामा दिएको थिएन, यत्रा मान्छे मर्ने थिएन, यत्रा सम्पत्तिहरू जल्ने पनि थिएन। त्यो नगरेर यिनीहरूले मान्छे चाहिँ मार्न चाहिँ सेनाधरीलाई पनि लगाएर साथ नदिएकोले गर्दाखेरि चाहिँ यो अवस्था भएर अन्तिममा भागेको हो। नभए धेरै अझै कति मर्थे, रक्तपात मचाउन खोजेका थिए। यथार्थ चाहिँ त्यो हो। तर अहिले बाहिरबाट चाहिँ यत्तिकै लिएर आएर यहाँनिर खेले के गरे भनेर चाहिँ अब लगिरहेको परिस्थिति छ। अनि अर्को चाहिँ भनेको ठुलो दल भएको हिसाबले चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ यो सम्पूर्ण जिम्मा लिनुपर्छ। किन उसको भूमिका भनेको त प्रधान थियो नेपाली काङ्ग्रेसको। उसले भनेको चाहिँ जुन अब देउबाले चाहिँ 23 गते सुमुन नै भनेको चाहिँ विद्यार्थीले चाहिँ यो यो माग उठाएका छन् भनेर समर्थन सरकारको फिर्तै लिएर आएको थिएन, सरकार ढल्थ्यो, यो गरे भनेर बाध्य बनाउन सक्थ्यो, त्यो एजेन्डामा ऊ जान सक्थ्यो। त्यो केही गरेका छैनन्। उनीहरूले गरेको भ्रष्टाचारलाई ढाकछोप गर्नको लागि चाहिँ मिलेर गएको परिस्थिति छ। पार्टी सार्टी छोडिदिउँ, परिवारवाद, दुईजना देउबा र ओली मिलेर ठुल्ठुला दल, उनीहरूले जे गर्छ भन्ने हिसाबले यिनीहरू गइरहेको परिस्थिति थियो। त्यो अवसरलाई पनि काङ्ग्रेसले चाहिँ अब गुमाएर चाहिँ अहिले यसो र उसो भन्न उसले पनि पाउँदैन, किनभने ऊ ठुलो दल भएको हिसाबले गर्दाखेरि लोकतन्त्रमा दुईटा दल मिलेर कि त सरकारै बनाउनु हुने थिएन। बनाइसकिसके पछाडि त्यस्तो परिस्थिति, सामाजिक सञ्जाल बन्द गरेको छ, मनपरी गर्दै गएको ठाउँमा उसले फिर्ता लिएर आएको त सरकार त ढल्थ्यो। अनि उसले आह्वान गरेर यही सरकार लगाएका थिए बनाउँथे नि। अहिले अनेक अनेक गरेर चाहिँ त्यो बाहनाबाजी मात्रै हो भन्ने कुरो चाहिँ जनताले बुझेका छन् जस्तो मलाई लाग्छ। अब पनि बुझेनन् भने त फेरि धेरै ढिला हुन्छ। अनि यो जेनजी आन्दोलनको कुरो गरिरहँदा छुटाउँदै नहुने नाम भनेको चाहिँ आशिका तामाङ। यति गरेको छैनन् ती दिदी, राष्ट्रिय दिदी। अहिले हिजोसम्म मान्छेहरूले चाहिँ टोल बनाएर गिज्याइरहेको थिए, तर आज देखियो यदि कसैमा मानवता यदि छ भने, थामिएको छ भने ती आशिका दिदीबाट सिक्दा हुन्छ। सेवा कसरी गर्नुपर्दो रहेछ, कति स्वच्छ तरिकाले, कति निस्वार्थ, कति कोमल मन, हरेक ठाउँ भनेको जेनजी भएको ठाउँमा पुगेर चाहिँ यस्तो विपदमा परेकोलाई त्यो गरेको देखिन्छ। अन्य अरू यत्रा सङ्घ संस्था बोल्ने मानव अधिकार यत्रा ती चाहिँ केही छैन। अहिले एकजना मान्छे चाहिँ जे होस् देखिएको छ र बोल्ने शब्द पनि छैन। सबै ठाउँमा पुगेको देख्दा चाहिँ भनेको अब राष्ट्रिय दिदीको त उपाधि त पाउनुभयो पक्कै पनि। हिजोसम्म ऊ गर्ने मान्छेहरूलाई चाहिँ अहिले एउटा भगवानको रूपमा मान्दा पनि हुन्छ, एउटा देवीकै रूपमा राख्दा पनि हुन्छ। आशिका दिदीलाई चाहिँ, राष्ट्रिय दिदीलाई चाहिँ है धेरै धेरै सम्मान छ। मैले यस्तो मान्छे चाहिँ थोरै मात्रै हुन्छन् यस्तो मान्छे, र अहिले जुन आशिका दिदी देखियो र त्यसबाट धेरैले धेरै कुरो सिक्नुपर्छ जस्तो मलाई लाग्छ।